वैश्विक महामारी कोभिड-19 बाट सिक्किमलाई बचाउनु पर्छ भन्ने धारणालाई सबैले आत्मसात गरे पनि रोकथामको निम्ति प्रत्यक्ष रूपमा अगाडि आउने भन्ने नगण्य छन्। यसै क्रममा पूर्व सिक्किमका 6 जना युवा स्वेच्छाले पछिल्लो 4 महिनादेखि जिल्लाको विभिन्न ठाउँमा स्थापित क्वारेन्टिन सेन्टर तथा कोभिड-19 फैलिने सम्भावित ठाउँहरूको कीटाणुशोधन सेनिटाइजेसनको निम्ति खटिरहेका छन्। त्यसो त राज्य सरकारको आपदा प्रबन्धन विभागका कर्मीहरू पनि उनीहरूसितै मिलेर खटिरहेका छन्, तर सबैजना कोभिड-19 को त्रासले घर बाहिर निस्किन हिचकिचाउने अवस्थामा रानीपुलकी रेशमा गुरुङको दलले लगातार कीटनाशक औषधि बोकेर काम गरिरहेकी छन्। अहिले पूर्व जिल्लाको गान्तोकमा टाशी भोटियाको दलले काम गरिरहेको छ भने तादोङदेखि रानीपुलसम्मको काम रेशमा गुरुङको दलले सम्हालिरहेका छन्। यसैगरी रम्फूमा सिक्किम अर्ग्यानिक पेस्ट कन्ट्रोलको सुरज गुरुङको तत्परतामा कीटाणुशोधन भइरहेको छ। गान्तोकको दलमा अधिकांश सरकारी कर्मचारीहरू रहेका छन् भने अहिले जम्मा 14 जनाको टिममा रानीपुल र गान्तोकमा 6 जना आम युवाले स्वेच्छापूर्वक कोभिड-19 को विरुद्धमा अत्यन्त आवश्यक कीटाणुशोधनको जिम्मेवारी लिएका छन्। पत्रकारहरूसित कुराकानी गर्दै टिमका नायिके रेशमा गुरुङले भनिन्, टाशी भोटिया, राजकुमार तामाङ, अमित प्रधान, रोशन राई, मन्दिप गुरुङ, भीम सुब्बा, भगवती शर्मा, सुजता गुरुङ, विजेन्द्र प्रधान मिलेर अहिले काम गरिरहेका छन्। उनले अझ भनिन्, 4 महिनादेखि घर फर्किएका छैनौँ। घरको माया लागे पनि समाजसेवा गर्न र सिक्किम आमालाई बचाउनुपर्छ भन्ने भावनाले माया मोहलाई टाढा राखेर यो काम गरिरहेका छौँ। सेनिटाइजेसनको काम धेरै साह्रो छ। यद्यपि पिपिई किट, घाम पानी केही नभनी प्रयोग गरेर धेरै ठुला ठुला ठाउँहरू पनि सेनिटाइजेसन गर्नुपर्छ, तर हामी हार नखाई लगातार रूपमा काम गरिरहेका छौँ। उनले आफूहरूलाई अहिलेसम्म हामी पनि पालो दिन्छौँ भन्ने कोही ननिस्किएको बताउँछन्। युवाहरू यो अवस्थामा केही पुण्य कमाउन भए पनि अवसरको रूपमा अघि आउनुपर्ने उनको ठम्याइ छ। काम गर्दा सकारात्मक र नकारात्मक दुवै पक्ष हुने भएकोले सुरु सुरुमा सबैले निरुत्साही गर्ने गरेको अनि कोरोना लाग्छ भनेर डर देखाउने गरेको, तर अहिले त्यो सबै डरबाट मुक्त भएर काम गरिरहेको बताइन्। सुरुमा त कोरोनाले मर्नेहरूमा हामी नै सबैभन्दा पहिलो हुन्छौँ जस्तो लागेको, तर निरन्तर रूपमा काम गरिरहँदा धेरै सफलता पाएको खुसी पनि साट्छिन्। यसरी नै उनले आफ्नो कामलाई जिल्ला प्रशासनको तर्फबाट प्रोत्साहन प्राप्त भइरहेको अनि सरकारी विभागबाट पनि राम्रै उत्साह प्रदान भइरहेको बताइन्। उनको यो कार्यलाई सहयात्रीको रूपमा सहयोग पुर्याउने अर्की युवती भगवती शर्माले आफ्नो अनुभव साझा गर्दै रेशमा एक्लैले यस्तो काम गरिरहेको देखेपछि चुप लागेर बस्न मन नलागेको अनि सुरुमा अन्य साथीभाइहरू पनि रहेको, तर पछि परिवार र विभिन्न कारणहरू देखाउँदै टाढिए पनि आफूहरू भने निरन्तर लागिरहेको बताइन्। यसलाई अझ निरन्तर रूपमा अघि बढाउने र सुरुमा भएको निरुत्साह गर्ने र डर देखाउने मन्तव्यहरूबाट भने अब माथि उठिसकेको बताइन्। आफ्नो अनुभवबारे के भन्छन् त यी युवाहरू? एनएनआईसित गरेको प्रत्यक्ष कुराकानी हेर्नुहोस्।
यो चाहिँ हामीले चाहिँ काम गरेको चाहिँ हाम्रो 4 महिना कन्टिन्यू हुँदैछ है। हामीले मार्चदेखि कन्टिन्यू गरेको छौँ स्टिल। र यसमा चाहिँ हाम्रो विशेष गरी हाम्रो ग्रुपहरू चाहिँ यता गान्तोक टिमहरू हुनुहुन्छ। गान्तोक टिममा यता टाशी भोटिया हुनुहुन्छ, राजकुमार तामाङ हुनुहुन्छ, अमित प्रधान, भीम सुब्बा, रोशन राई र मन्दिप गुरुङ हुनुहुन्छ। र साथैमा यता रानीपुल ग्रुपमा चाहिँ रानीपुल टिममा चाहिँ यता म रेशमा गुरुङ है र भगवती शर्मा र विजेन्द्र कुमार प्रधान छ र भगवती शर्मा प्लस सुजाता गुरुङ पनि छ।
तपाईँहरूले यो काम गर्दाखेरि है तपाईँलाई कस्तो लाग्छ?
यो काम गर्दाखेरि हामीलाई एकदम राम्रो फिल लाग्छ है, एकदम हामीलाई एकदम राम्रो फिल लाग्छ भनौँ न। किनभने जुन चाहिँ यो हार्ड टाइममा चाहिँ, जुन चाहिँ यो महामारीको टाइममा, यो कोभिड-19 को टाइममा चाहिँ हामीले पनि हेर्दाखेरि है यो कामहरू गर्नुको लागि धेरैजना मान्छेहरू चाहिँ अगाडि आउनु नै भएको थिएन है। तर यसमा चाहिँ हामीले पनि आफै गर्छौँ भनेर हाम्रो इच्छाले हामीले सक्दो आफ्नो प्रकारले एउटा सहयोग गर्दै आएको छौँ है।
तपाईँहरूको टिमको नाम के छ र के के सपोर्टहरू चाहिँ तपाईँहरूले गर्नुहुँदैछ अहिले?
हाम्रो टिमको नाम त विशेष गरी त्यति साह्रो त केही छैन, हामीले जस्ट म छु है, मेरो टिम हुँदाखेरि चाहिँ मैले यता हाम्रो रेशमा गुरुङ एन्ड टिम भनेको छु। प्लस यता जति पनि हाम्रो दाजुहरू हुनुहुन्छ यताहरू सबैजना उहाँहरू इम्प्लोइजै हुनुहुन्छ है, उहाँहरू डिजास्टर म्यानेजमेन्ट अथोरिटीबाट नै गर्नुहुँदैछ र हामीले चाहिँ भोलिन्टरी नै हामीले यसमा सहयोग गर्दैछौँ।
अच्छा,
कतिजना हुनुहुन्छ भोलिन्टियरली गर्नु चाहिँ?
हामी भोलिन्टरी, हामी अनइम्प्लोइज गर्ने चाहिँ यसमा चाहिँ 6 जना चाहिँ छौँ हामी यसमा चाहिँ।
अनइम्प्लोइड चाहिँ तपाईँहरूले यो काम गर्दाखेरि तपाईँहरूलाई घरहरू जानु मन पर्दैन?
यो काम गर्दाखेरि हामीलाई विशेष गरी त्यति साह्रो घरको त अब अलिअलि त जसलाई पनि याद आउँछ है, तर पनि हामीले घरको माया अलिक परै राखेर है हामीले एउटा समाजको सेवा गर्नुपर्छ भन्ने एउटा भावना लिएर, एउटा सिक्किममा हाम्रो एउटा सिक्किम आमालाई बचाउनुपर्छ भन्ने एउटा भावना लिएर हामी बाहिर निस्किसकेपछि चाहिँ हामीले यो काम गर्नै पर्छ भन्ने एउटा सोचाइले गर्दाखेरि चाहिँ है हामीले धेरै कुरालाई अलिक टाढै परै राखेर हामीले यो काम गर्दै आइरहेको छौँ।
सेनिटाइज गर्ने जुन चाहिँ तपाईँहरूको काम छ नि है, त्यो कतिको साह्रो छ अथवा कस्तो छ अलिकति बताइदिनुहोस्।
सेनिटाइज गर्ने काम त अलिक त साह्रो नै छ, किनभने यसमा हेर्दाखेरि जुन चाहिँ प्रकारले सरलता रूपले देखिन्छ त्यति साह्रो सरलता पनि हुँदैन, किनभने हामीले घाम पानी नभनी हामीले कन्टिन्यू पिपी किट लाउनुपर्छ। पिपी किट लगाएर जति पनि डिसइन्फेक्ट गर्नुपर्ने एरिया छ, सानो एरिया हुँदैन, एउटा रुम मात्रै हुँदैन, एउटा जग्गा मात्रै हुँदैन, धेरै बेसी रुम हुन्छ, 22वटा 23वटा रुमहरू हुन्छ, होटेलहरू हुन्छ, स्कुलको जति पनि अब हामीले ग्राउन्ड भयो, रेलिङ भयो, हामीले सबै डोर टु डोर गर्दाखेरि, अफिसहरू गर्दाखेरि धेरै नै यसमा अलिक अब साह्रै नै पर्छ भनौँ, तर पनि हामीले एउटा इच्छाले गरेर एउटा मनमा एउटा हौसला लिएर गर्दाखेरि चाहिँ हामीलाई यो काम गर्नु सकेको जस्तो चाहिँ लाग्छ।
कुन कुन ठाउँमा अहिलेसम्म गरिसक्नुभयो र च्यालेन्जेसहरू चाहिँ के के थियो र फ्युचरमा पनि कन्टिन्यू हो यो काम होइन, यसको लागि अझै तपाईँहरूको वेल इक्विप्ड हुनुको लागि के के आवश्यकता छ जस्तो लाग्छ?
हजुर। वेल, यो विशेष गरी जग्गा त भनौँ भने त यस डिस्ट्रिक्टको त यता टाशी एन्ड टिम, यता गान्तोकको दाजुहरू जति पनि तपाईँले यहाँ मेरो वरिपरि देख्नुहुँदैछ है, उहाँहरू सबैले यता गान्तोकको जति पनि होटेलहरू छ, पेड क्वारेन्टाइन फेसिलिटी र फ्री क्वारेन्टाइन फेसिलिटी जति पनि छ, टिएन स्कुलहरूदेखि लिएर होटेलहरूदेखि लिएर सबै उहाँले हेर्नुहुन्छ। र हामीले गर्दाखेरि हाम्रो यता तादोङदेखि ओह्रालोको लोकेसन पर्दाखेरि हामीले पनि होटेल स्कुल गर्नुपर्छ। यसमा विशेष गरी च्यालेन्जेस आउँदाखेरि चाहिँ हामीलाई मान्छेले भन्ने गर्छ है, किन गएको, किन गरेको, मर्छ भन्ने चाहिँ सबैले डर देखाइ नै रहेको हुन्छ। र मान्छेले यति साह्रो बेसी हामीलाई डर पनि देखाउनु भयो, यति साह्रो भन्नु भयो कि हामीलाई विशेष गरी लाग्यो कि हामी छिट्टै नै मरि नै हाल्ने रहेछ यो कोरोनाको टाइममा चाहिँ, विशेष गरी चाहिँ हामी सेनिटाइजर टिम चाहिँ सबभन्दा फर्स्ट मर्ने रहेछ भन्ने एउटा उहाँहरूले भन्दाखेरि त्यस्तो च्यालेन्जेस आउँदाखेरि तर पनि हामीले कन्टिन्यू गरिरह्यौँ है, हामीले गर्नुपर्छ भनेर हामीले एउटा हिम्मत लिएर एउटा आँट लिएर गर्दाखेरि चाहिँ आज हामी सफल बनेको छौँ, स्टिल पनि कन्टिन्यू गरि नै रहेको छौँ।
यो सेनिटाइज गर्ने काम तपाईँहरूले भोलिन्टरली आउनुभएको होइन, तपाईँहरूलाई यसमा कसले यो गर्नुपर्छ भन्ने अच्छा तपाईँहरूलाई कसरी लाग्यो अनि यो गर्दाखेरि तपाईँले पालो दिने छैन यस्तो केही?
हजुर। यसमा चाहिँ हामीलाई विशेष गरी चाहिँ जुन चाहिँ कोभिड-19 आउँदाखेरि चाहिँ हामीले समाजसेवा गर्नुपर्छ र हामीले हाम्रो सिक्किमलाई सघाउनुपर्छ, हाम्रो यता सिक्किम आमालाई बचाउनुपर्छ भन्ने एउटा धारणा, एउटा सोचाइ हुँदाखेरि चाहिँ है कसरी गरौँ त भनेर एउटा मेलो है, एउटा बाटो लिउँ भन्दाखेरि चाहिँ एउटा वे खोजौँ भन्दाखेरि चाहिँ हामीले ठिकै यो एउटा वे पायौँ है। हामीले यता डिसी अफिसबाट, डिजास्टर म्यानेजमेन्टबाट हामीले एउटा वे पाउँदाखेरि चाहिँ हामीले यसमा फर्दर कन्टिन्यू गरि नै रह्यौँ। र यसमा हामीलाई अब पालो दिने चाहिँ त्यस्तो कोही पनि हुनुहुँदैन है। हामीलाई स्टिल 4 मन्थ भयो, मार्चदेखि हामीले स्टिलसम्म आजसम्म पनि कन्टिन्यू गरि नै रहेको छौँ। यसमा कुनै पनि पालो दिने छैन कि न हाम्रो यहाँ रानीपुल टिमलाई छ या गान्तोक टिमलाई, कसले पनि त्यस्तो पालो दिने चाहिँ छैन यहाँनिर।
तपाईँहरूले पालोको लागि आफ्नो साथीभाइहरूसँग कुरा गर्नुभयो कि भएन होइन, उनीहरूले के भन्छ?
हामीले पालोको लागि साथीभाइलाई कुरा त गऱ्यौँ है, उहाँहरूलाई पनि हामीले आउनुहोस् गरौँ, यो गर्नु चाहिँ एकदम राम्रो हो, एउटा सेवाको भावना लिएर गर्नु र एउटा पुण्य कमाउने सबभन्दा ठुलो अवसर यही हो, हामीले यसलाई चिन्नुपर्छ भनेर मैले मेरो साथीहरूलाई धेरैजनालाई मैले पुरा कन्भिन्स गर्दाखेरि सबैले के भन्नुहुन्छ भने अह मर्छ, हामीलाई लाग्छ, मेरो फ्यामिली छ, मेरो आमा बाबाले दिनु हुँदैन है। कतिजनाको त्यस्तो हुँदाखेरि चाहिँ है सबैजनाले त्यस्तै मनमा डर लियो भने नि अगाडि आएर कसले समाजको सेवा गर्ने त, कसले समाजलाई बचाउने त भनेर त्यस्तो विचार हुँदाखेरि चाहिँ ठिकै छ भनेर हामीले कसैलाई जबरजस्ती त गर्नु सक्दैनौँ, तर आफूले एउटा इच्छा हुँदाखेरि चाहिँ हामीले गरि नै राख्छौँ।
तपाईँहरू अलिक स्ट्रङ पेस्टिसाइड्सहरू युज हुन्छ यसमा होइन, त्यसले गर्दाखेरि तपाईँहरूको लागि अब इक्विपमेन्ट छ होइन, अब त्यो पिपिई किट्सहरू कस्तो छ क्वालिटीको र एउटा पर्सनले, एउटा तपाईँको भोलिन्टियरले चाहिँ कति घन्टासम्म त्यसलाई चाहिँ स्प्रे गर्नु सक्छ र अलिकति अझै यसलाई अब पब्लिकको सपोर्ट पनि कस्तो हुनुपर्थ्यो जस्तो लाग्छ यसमा चाहिँ?
यसमा चाहिँ हामीले जुन चाहिँ केमिकल हुन्छ सोडियम हाइपोक्लोराइड है, यो अलिक चाहिँ हार्ड नै हुन्छ। विशेष गरी यसले चाहिँ अब जतिसक्दो हाम्रो स्किनलाई पनि ड्यामेज गराउँछ, हामीलाई पनि हार्म गराउँछ है, हाम्रो धेरै कुराहरू पनि बिग्रिन्छ, लुगा फाटाहरू पनि धेरै कुरालाई असर पार्छ, हाम्रो हेल्थलाई पनि लङ्सलाई पनि धेरै अब इफेक्ट त पार्छ। तर पनि हामीले यसमा चाहिँ के गर्छौँ भने ठिकैको पर्सेन्टेजको पानी लगाएर है हामीले प्रपर वेमै है प्रोटोकल फलो गरेर प्रपर वेमा नै हामीले पिपी किट लगाउँछौँ, ग्लोभ्स मास्क लगाउँछौँ, फेस सिल्ड लगाउँछौँ र हामीले एकजनाले कमसेकम गऱ्यौँ भने नै हामीले 1 घन्टा जति चाहिँ कन्टिन्यूली नै गर्ने नै गर्छौँ यो चाहिँ।
यसमा नि अब जुन अब एउटा त्यो सेनिटाइजेसनको प्रोसेस छ है, यसमा अब अहिले त एक दुईवटा ठाउँमा मात्रै तपाईँको कोभिड-19 पोजिटिभ भएको छ होइन, जहाँ जहाँ तपाईँहरूले सेनिटाइज गर्नुभएको छ र अब च्यालेन्जेस अलिक कम्ती पनि हुँदैछ अहिले है।
हजुर
र अब के भन्छ पब्लिकको लागि अब तपाईँहरूले त आफै स्वस्फूर्त आउनुभयो नि त होइन, र पब्लिकले पनि अब यो सिक्किमलाई बचाउनुको लागि कस्तो रोल गर्नुपर्छ जस्तो लाग्छ र पब्लिकको लागि तपाईँहरूको म्यासेज र युथहरू तपाईँहरू जस्तो जो छ उहाँहरूलाई अलिकति अगाडि आउनुको लागि के म्यासेज दिनुहुन्छ?
हजुर हजुर। म स्पेसली के भन्नु चाहन्छु नि है, यति साह्रो हामीले एउटा सोच लिएर है, एउटा मनमा सधैँ मैले भनि नै राख्छु, मन हुनुपर्छ सबै कुरा है। मन छ भने हामीले जुनै पनि कार्य है हामीले सिद्ध गर्नु सक्छौँ र हामीले त्यसलाई सक्सेसफुल पार्न सक्छौँ। म युथहरूलाई के मेसेज दिन चाहन्छु हाम्रो सोसाइटीलाई भन्दाखेरि तपाईँहरू पनि अगाडि आउनुहोस् है, यसरी गरौँ, हामीले सकौँ। यो हामीले गरेको पुण्य कसैले पनि खोसेर लान्छ भन्ने छैन। मैले जे पुण्य काम गर्छु त्यो मैले नै पाउँछु है। उहाँले जे गर्नुहुन्छ उहाँलाई नै पाउनुहुन्छ, उहाँ दाजुले जे गर्नुहुन्छ उहाँलाई नै पाउँछ। सो यसमा चाहिँ हामी किन पछाडि, यो एउटा कोरोना भाइरस आउने पनि एउटा कोभिड-19 आएको टाइम पनि एउटा यो चाहिँ पुण्य कमाउने एउटा अवसर हो। हामीले बुझ्नु पर्दाखेरि चाहिँ मान्छेले महामारीमा यो त्यो भन्ने गर्छ, नेगेटिभिटी जहाँ पनि हुन्छ है, डिस्करेजिङ हुन्छ। कुनै पनि राम्रो काम गर्दाखेरि सबैले इन्करेज गर्छ भन्ने छैन, हावामा गरेको उनीहरू यस्तै हो भन्ने कुरा धेरै आउँछ समाजबाट। धेरै मान्छे छ हाम्रो नेगेटिभ है यस्तो सोसाइटीमा, तर जहाँ पनि पोजिटिभ छ त्यहीँनिर नेगेटिभ हुन्छ भन्ने यो सबै कुरा हामीलाई थाहा भएको हो। तर विशेष गरी हामीले हाम्रो लाइफमा आफै चाहिँ कहिले पनि युटिलाइज गर्दैनौँ है। र म यही मेसेज दिन चाहन्छु कि तपाईँहरू पनि युथहरू जति पनि हुन्छ आउनुहोस्, आएर गर्नुहोस्, एउटा सेवाको एकदम धारणा लिएर आएर गर्नुभयो भने है एकदम राम्रो हुनेछ भन्ने म यही मेसेज दिन चाहन्छु। Thank you.
के भने आखिरी तपाईँहरूको जुन चाहिँ यो कामलाई लिएर तपाईँहरूलाई अझै मनोबल बढाउनु लागि, तपाईँहरूलाई प्रोत्साहन गर्नुको निम्ति नि डिपार्टमेन्ट अथवा सरकार पक्षबाट अहिले के कस्तो कदम भयो, तपाईँहरूलाई के हुँदैछ कि होइन, हो यस्तो कुराहरू के छ?
हजुर हजुर। डिपार्टमेन्ट पक्षबाट चाहिँ हिजो सबैलाई थाहा भएकै कुरा हो है, प्रेस रिलिज पनि भएको थियो। डिपार्टमेन्ट थ्रुबाट चाहिँ हामीलाई हुँदैछ है। उहाँले हामीलाई अलिकति भए पनि मोटिभेट गर्नुको लागि सानो डिसी सरले बोलाउनु भएर हामी सबैलाई एकदम राम्रो काम गर्नुभयो, तपाईँहरू एकदम राम्रोसँगले गर्नुभयो, यस्तो हाम्रो सोसाइटीमा यस्तो युथहरू हुनुपर्छ, यसरी अगाडि आएर गर्नुपर्छ, यसरी हामीलाई सघाइदिनु भएकोमा एकदम thank you भनेर उहाँले धेरै व्यक्तहरू धेरै कुराहरू प्रकट गर्नुभयो। त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ एकदम हामीलाई पनि राम्रो हो रहेछ, हामीले राम्रो काम गरेछौँ भन्ने एउटा मनमा काहीँ न काहीँ चाहिँ खुसी आनन्द फिल हुँदो रहेछ है। हिजो सबैले देखि नै रहनु भएको छ र डिपार्टमेन्ट थ्रुबाट भइरहेको छ, तर स्टिल सरकार पक्षबाट चाहिँ केही पनि हामीलाई है त्यस्तो चाहिँ भएको चाहिँ छैन जतिसक्दो चाहिँ।
शर्मा र म यता रानीपुलबाट रेशमाको टिमबाट। अन्त रेशमाले अब यत्तिकै हेल्पहरू गर्दा गर्दा उसले अब यो चिजहरू पनि हेल्प गरौँ न भनेर अब उसलाई देख्दा देख्दा उसँग हिँड्दा हिँड्दा एउटा मनमा चाहिँ हामीलाई पनि भावना आयो, ऊ एउटा केटी मान्छे भएर है सबै कुरा गर्दैछ, सबै कुरा गर्दाखेरि चाहिँ अब हामी पनि गरौँ न, उसलाई हेल्प गरौँ, ऊ मात्रै किन एक्लै, हाम्रो एउटा ग्रुपै छ, भाइहरू छ। फर्स्ट फर्स्टमा त थुप्रै थियो, तर बाद बादमा चाहिँ अब के हुँदो रहेछ भन्दाखेरि डिस्करेज मान्छेहरूले गर्दा गर्दा कतिलाई फ्यामिलीले दिँदैन, कतिलाई के हुन्छ। अहिले हामी 6जना छ, अन्त गर्दैछौँ हामीले।
तपाईँहरूले जुन सेनिटाइज गर्छ नि है, त्यो बस्नुभन्दा अगाडि गर्छ, त्यहाँदेखि बसिसकेको ठाउँलाई पनि गर्छ नि होइन, त्यो चाहिँ कतिको सेफेस्ट, कतिको चाहिँ सेफ छ त्यो अलिकति बताउनुहोस्।
हजुर। अब हामीले चाहिँ पहिला चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ मान्छेहरू क्वारेन्टाइनमा बस्नुभन्दा अगाडि पनि सेनिटाइज गर्छौँ, अन्त उनीहरू निक्लेपछि पनि गर्छौँ र जब स्याम्पल टेस्ट हुन्छ त्यतिखेर पनि गर्छौँ हामीले चाहिँ। अन्त सेफै छ अब, किनभने सोडियम हाइपोक्लोराइडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब तपाईँहरूको त्यसमा चाहिँ जति पनि भाइरस छ त्यसलाई नर्मल प्रकारले चाहिँ कन्ट्रोलै गर्छ।
अन्त त्यसले गर्दाखेरि चाहिँ अब त्यो अरूहरूलाई टच गर्दाखेरि सरिहाल्ने हो त्यस्तो चाहिँ हुँदैन। र हामी त सेफै हुन्छ किनभने हामी पिपी किटहरू लगाएर नै एन्ट्री गर्छौँ। र जब पनि हामीले सेनिटाइज गर्छ त्यतिखेर चाहिँ हामीले पहिला आफ्नो सेफ्टी हेर्छौँ। आफ्नो सेफ्टी हेर्दाखेरि चाहिँ आफू हिँड्नुभन्दा अगाडि चाहिँ हामी फर्स्ट त्यो फ्लोरलाई सेनिटाइज गर्छौँ।
अच्छा, तपाईँहरूले पिपिई किट लगाएको हुन्छ नि होइन, त्यो चाहिँ जब साधारण प्लेसमा त केही पनि छैन, जहाँ चाहिँ अब पोजिटिभ निस्केको छ, जुन चाहिँ क्वारेन्टाइन सेन्टरबाट होइन, जहाँ चाहिँ अब तपाईँहरूले क्वारेन्टाइन बसिसकेको जग्गालाई सेनिटाइज गर्छ नि, त्यतिखेर तपाईँले पिपी कस्तो प्रकारले लगाउँछ अनि त्यो पिपी लगाएकोलाई चाहिँ कति बेला फाल्छ होइन, त्यो अलिकति बताउनु।
डिस्पोजल चाहिँ कसरी गर्नु?
हामीले चाहिँ वान युज मात्रै गर्दैछ अहिलेसम्म चाहिँ पिपी किट। अन्त के हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले अब हामीलाई फर्स्टमा ट्रेनिङ गराउनै भएको थियो डिपार्टमेन्टबाट। त्यो डिपार्टमेन्टको अनुसारले चाहिँ हामीलाई जस्तो पाराले चाहिँ सिकाउनु भएको थियो त्यही प्रकारले गर्छौँ र वान टाइम युज गर्छ। अन्त त्यसलाई चाहिँ अब डिस्पोजल ब्यागमा हालेर जहाँनिर पुऱ्याउनु पर्ने छ बायोकेमिकल वेस्टहरूतिर लगेर हामी हालिदिन्छौँ। अन्त डिपार्टमेन्टले नै डिस्पोज गर्नुहुन्छ त्यसलाई चाहिँ।
अच्छा, तपाईँ परिवारबाट निकै टाढा भएको निकै भयो होला होइन, परिवार अनि साथीभाइहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
हजुर। के भन्नु, अब परिवारले त सपोर्ट गर्नै भएको छ है अहिलेसम्म। अब यत्रो टाढो पर मेरो त फ्यामिली राम्रो छ, अब राम्रै लाग्यो अरूलाई हेर्दाखेरि। अब कतिजना साथीहरू थियो होइन, भाइहरू थियो, अब उनीहरूलाई नगर मरिहाल्छस्, यस्तो अब त्यहाँ नजा तँलाई लागिहाल्छ, त्यस्तो त होइन। अब हामीले गर्नैपर्छ नि त, किन भन्दाखेरि अब हामी मात्रै यहाँनिर बसेर त अब हामी मात्रै सेफ्टी भएर हुँदैन, अरू पनि हुन्छ। यस्तो मान्छे निक्लेन भने कसले गर्ने? हामीले आज सेनिटाइज नगरेको भए उनीहरूको छोराछोरी त सेफ्टी हुँदैन थियो, अरू सोसाइटी सेफ्टी हुँदैन थियो। हामी जस्तो मान्छे ननिक्लेको भए त कहाँ सोसाइटी पनि त सेफ्टी हुन्थ्यो। त्यही कारणले म भन्छु अब सबैजना यसरी निक्लिए, यस्तो भावना भयो भने चाहिँ हाम्रो समाज पनि अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। तर अब कति जग्गा हेर्दाखेरि चाहिँ पुरा डिस्करेजिङ नै छ अहिलेसम्म पनि, अब यत्रो भएर पनि।
कस्तो खालको तपाईँको साथीहरूलाई त्यस्तो मन दुखाउने काम भएको छ, तपाईँलाई मन दुखाउने काम भएको छ यो कुरामा?
हामीलाई त त्यस्तो त भएको छैन, तर पनि अब कतिजना अब हामीले भन्छ नि फर्स्टमा अब कति हामीले गर्दाखेरि आऊ न यस्तो गर न भन्दा होइन, अब उनीहरूलाई इच्छा त छ तर फ्यामिलीले दिँदैन। अब कि त आउनु पऱ्यो फ्यामिली त्यागेर, अब कतिजनाकोमा त्यो हुँदैन, आफ्नो आफ्नो समस्या हुन्छ। त्यसमा चाहिँ अब सबैलाई फोर्स पनि गर्नु सक्दैन। अन्त आफ्नो अब जस्तो हाम्रो सोच थियो उनीहरूको सायद थिएन होला, अब जस्तो उनीहरूको छ फेरि हाम्रो छैन, त्यसमा डिफ्रेन्सिएट छ। अब
अर्को चाहिँ तपाईँहरूलाई छिछि र दुदु होइन टाढा टाढै भन्ने कुराहरू यस्तो केही भएको छ तपाईँहरूलाई?
त्यस्तो त पहिला पहिला त आयो हाम्रो। अब कस्तो भयो भन्दाखेरि फर्स्टमा चाहिँ जानु हुँदैन है तिमीहरूलाई सर्छ है त्यहाँनिर जाँदाखेरि, अब यो कोरोना लागेन तिमीहरूलाई हो त्यस्तो खालके त भयो। तर अब हाम्रो फेस टु फेस चाहिँ भनेन कसले, हामीलाई त भनेन, तर अब बादमा मान्छेहरूले अब कुरा सुन्दाखेरि चाहिँ त्यस्तो चाहिँ भनेछ भन्नुमा त।
तिमीहरू क्वारेन्टिनमा बस्नुपर्छ, तिमीहरू गाउँ अरूसँग नमिसिनु, अरूसँग हेमखेम नगर्नु भन्नेहरू चाहिँ आएको आएन?
त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म चाहिँ, किनभने हामी पनि अब सोसाइटीलाई सेफ राख्नुको लागि हामी पनि जान्दैन। हामी अब त्यो सेफ्टी मेजर्स त युज गर्नैपर्छ, त्यो त अब एउटा प्रोटोकल हो, हामी पनि जानु भएन।
तपाईँहरूलाई बस्नु खानु अनि कस्तो छ त्यो सुविधा सुविस्ता चाहिँ?
अहिले बस्नु खानु त हामीलाई डिपार्टमेन्टबाटै गरिदिनु हुँदैछ, अहिले सबै राम्रै छ। डिपार्टमेन्टबाट त जति सक्दो उहाँहरूले त हेल्पै गरिदिनु भएको छ हामीलाई, सबै फेसिलिटिजहरू छ।
ओके, तपाईँको टिम चाहिँ अहिले कहाँ कहाँ बस्छ?
अहिले हामी चाहिँ एनएचपिसी गेस्ट हाउसमा बस्दैछ, सबैजना त्यहीँ नै बस्छ। अन्त यता गान्तोक टिम चाहिँ यतै अब बस्नुहुन्छ।
टोटल स्ट्रेन्थ कति छ तपाईँहरूको टिममा, दुईवटा टिममा, गान्तोक टिम र रेशमा टिम गरेर?
हाम्रो
टोटल
6, 14, 12।
7 जना, 13, 14।
14 जना जति छ।
14 जना।
हजुर हजुर।
इस्टको मात्रै है?
अन्त रम्फूमा
अन्त रम्फूमा पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अलिक तलै गर्नुहुन्छ हो। अन्त हजुर रम्फूकै अब रम्फूको एरियाहरू
उहाँहरू चाहिँ अलग्गै हो,
भोलिन्टियरली चाहिँ कतिजना हुनुहुन्छ?
हेर्नुहुन्छ।
भोलिन्टियरले चाहिँ उहाँ रम्फूको को हुनुहुन्छ भने
6 जना।
र
सुरज गुरुङ र उहाँको टिमहरू हुनुहुन्छ है। उहाँहरू चाहिँ रङ्गेली साइडबाट हुनुहुन्छ। उहाँहरू चाहिँ सिक्किम अर्ग्यानिक पेस्ट कन्ट्रोलबाट हुनुहुन्छ।
पेस्ट कन्ट्रोलबाट।
हजुर, उहाँहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ भोलिन्टियरली उहाँहरूले पनि सघाउनु हुँदैछ, एकदम हामी सँगसँगै गर्नुहुन्छ। तर उहाँहरूले चाहिँ रम्फूको लोकेसन हेर्नुहुँदैछ, हामीले रानीपुल र यता दाजुहरूले चाहिँ यता गान्तोक हेर्नुहुँदैछ।